82 साल कार्तिक महिनाको 5 गतेको म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो शुभ दीपावली, गोवर्धन पूजा र भाइटिका आउँदै गरेको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र भगवती माता दुर्गाले सदा रक्षा गरून्, गौमाताले रक्षा गरून्। हजुरहरूको परिवारमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति होस्। म पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन गर्दै, माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विषयवस्तु र दैनिक राशिफल कार्तिक महिनाको 5 गतेको लिएर आएको छु। सबैभन्दा पहिला हामी पञ्चाङ्गतिर लाग्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 5 गते रहेको छ र यसैगरी अक्टोबर महिनाको 22 तारिक रहेको छ भने शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सतवत दक्षिणाय शरद ऋतु बुधबार कार्तिक शुक्ल पक्ष तिथिमा प्रतिभा तिथि रहेका छन् भनेदेखि यसै गरी तपाईको 6:20 पछि द्वितीय तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा स्वाति नक्षत्र बिहानको 1 बजेर विशेष गरेर 10 मिनटसम्म रहेका छन्। त्यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछन् भने र यसै गरी योगमा प्रीति योग रहेको छ भने करणमा बाबु योग रहेको छ। चन्द्रमा तुला राशिमा रहनेछन् र यसै गरी धुम्र योग परेको छ। आनन्द योगमा भोलिको सूर्योदयको समय 6:08 र सूर्यास्तको समय बिहानको 5 बेलुकाको साँझको समय 5:26 हुनेछ। भोलिको दिनमान घडी 11 घडी 18 पला रहेको छ भने भोलिको विशेष चाडपर्वको दिन गोवर्धन पूजा, यम पूजा, गाई गोरु पूजा, बलि पूजा, हली तिहार आदि विशेष गरेर रहेका छन्। भोलिको दिन निकै महत्त्वपूर्ण र निकै शुभ रहेको छ। भोलिका दिनमा महाशुभ योगहरू परेका छन्। भोलिको दिन अत्यन्त शुभ र समय अत्यन्त उत्कृष्ट योग रहेको छ र हामीले विशेष गरेर कार्तिक महिना कृष्णको औँसीको आरती तिहारको तेस्रो दिन आज हामीले गाई पूजा गरिने र यसैगरी गाई पूजाको दिन गाईलाई तिहारको नामले समेत चिनिएको र औँसीको यस रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ र यमपञ्चक अन्तर्गत लक्ष्मी पूजाको भोलिपल्ट पर्ने आजको दिनलाई अन्धकारलाई रातलाई चाहिँ उज्यालो प्रकाशमनले मद्दतले अलि आलोकित पार्ने र घर घरमा माटोको पाला दियोमा तेल हाली बत्ती बाल्ने गरिन्छ भने तिहारको हरेक मानव जीवनलाई चाहिँ आफूभित्र रहेको अन्धकारको चेतनालाई शक्तिको प्रकाशले हटाउनेको सङ्केत दिने गर्दछ र यमपञ्चक एक महत्त्वपूर्ण दिनको र रूपमा गाई तिहार पनि मनाइने गर्छ। गाईलाई चाहिँ लक्ष्मीको प्रतीक मानेर हामी आजको दिन विशेष गरेर गाई तिहारको विशेष गरेर गाईको पूजा गर्ने, गोरु पूजा गर्ने, विशेष गरेर ज्योतिषीय मान्यता अनुसार लग्न दोषमा प्रदोषकालमा लक्ष्मीको आराधना गर्नाले फलिफाप हुने मान्यता रहेको छ। नेपालमा कुनै पनि धार्मिक सामाजिक संस्कार सुरु गर्नु अगाडि गाईको गोबरले आँगन भित्ताहरू लिप्ने, कुनै पनि ठाउँमा घर समेत लिपपोत गरिन्छ र यसै गरी सुतक जुठो आदिबाट घर चोखाउने पनि गाईको गहन घर कोठा सबैतिर फर्केर घर पवित्र तुल्याउने हाम्रो संस्कार हो। त्यसकारणले हिन्दू सनातन धर्ममा भोलि गाईको पूजा गरेर लक्ष्मी माता गौमाताको पूजा गरेमा धनधान्य लक्ष्मीको पूजा कृपा प्राप्ति हुन्छ भन्ने विश्वास रहेको छ र यमराजले यमपञ्चमका 5 दिन आफ्नी दिदीबहिनी यमुनाको आतिथ्यमा बिताएको प्रसङ्ग पनि तिहारसँग जोडिएर आउने गर्छ। यमपञ्चक वा तिहारको आजको दिन गाई तिहारको दिनको ठुलो महत्त्व रहेको कारणले विशेष गरेर गाई पूजा गर्नाले हाम्रो घरमा धन धान्य सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति भइरहेछन् भनेर बताइएको छ। र यसै गरी गोवर्धन पूजामा हामीले यी कार्यहरू गर्नाले विशेष गरेर गौमाताको पूजा गर्नाले घरमा धन सुख शान्ति समृद्धि सफलता आदि प्राप्ति हुन्छन् र गोवर्धन पूजा गर्नाले यो एउटा कथा पनि छ, मैले त्यसमा लामो हुन्छ। र भोलि गोवर्धन पूजाको लागि एउटा यो विशेष गरेर सांस्कृतिकमा गौ भनेको गाई हो र गाईको संरक्षण अवसरत वंशवृद्धि गर्नमा योगदान पुर्याउने पर्वतको नाम पनि हो गोवर्धन पर्वत। र द्वापर युगको अन्त्यतिर भगवान श्रीकृष्णले गोवर्धन पर्वतको पूजा गराउनु भएको प्रसङ्ग छ र गोवर्धनको पूजामा इतिहास धेरै रहेका छन्। त्यो भिडियो नगरिकन हामी राशिफलतिर जानेछौँ, किनकि हजुरहरूलाई फेरि झिझो लाग्न सक्छ, धेरै वाचन धेरै भयो, भिडियो ढिलो भयो भन्नुहुन्छ। त्यसकारणले गर्दाखेरि मैले सबैभन्दा पहिला मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन निकै शुभ रहेको देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई भाग्यले साथ दिनेछ। स्वास्थ्य जीवन तपाईँको मध्यम रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन र यात्रा तपाईँको लागि सुखद रहनेछ। अचानक गुप्त धन सम्पत्ति प्राप्ति हुने योगहरू बनेका छन्। रोकेका कार्यहरू सम्पन्न हुनेछन्। अचानक जीवनमा लाभ आउनेछ। व्यापार व्यवसायमा भने मध्यम रहनेछ।
मेष राशिका व्यक्तिलाई पारिवारिक जीवनमा खुसीहाली, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। वैवाहिक जीवनमा तपाईको लागि एकदमै खुसीहाली, पति र पत्नी बीचमा प्रेम भाव बढेर जानेछ। राम्रो जीवनको लागि, राम्रो स्वास्थ्यका लागि व्यक्तिगतमा सुधार गर्ने अवसरहरू धेरै प्राप्ति हुनेछन्। व्यापार र व्यवसायका क्षेत्रमा नाफा हुने सम्भावना भए पनि लगानी गर्नु उचित हुने छैन। तपाईको खाली समयको सदुपयोग गर्नुहोला। आफ्नो परिवारमा केही दयालु क्षणहरू बिताउन सक्नुहुन्छ। तपाईको प्रसिद्ध बढेर जानेछ। विपरीत लिङ्गप्रति मानिसहरू सजिलै आकर्षित हुनेछन्। यदि विभिन्न योजनाहरूमा नहिचकिचाउनुहोला, पारिवारिकमा तोडफोड नगर्नुहोला। घरशाही काम गरिसकेपछि गृहस्थी जीवन तपाईको टिभी, मोबाइल फोनमा, चलचित्रमा आदि रमाइलो गर्ने दिन छ। मिठो मसिनो भोजन गर्ने दिन छ र केही शुभ कार्य र मङ्गलिक कार्य गर्ने दिन मेष राशिका व्यक्तिहरूलाई रहेको छ। निरसताका भाव अन्त हुनेछन् र पोजिटिभ र सकारात्मक भाव वृद्धि हुनेछ। भोलि जागिर, पेसा, व्यापार व्यवसायको लागि तपाईले क्रिम रङको जुत्ता यदि प्रयोग गर्नुहुन्छ भने अझै जीवनमा सफलता र उन्नति प्रगति विशेष गरेर हुनेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् सबैको। र हामीले वृष राशिका लागि भोलिको लागि के कस्तो रहेको छ भनेर चर्चा गरौँ। वृष राशि भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 5 गते गोवर्धन पूजा। भोलिको दिनमा तपाईको स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्, किनकि स्वास्थ्य त्यति राम्रो छैन। खानपिनमा विशेष ध्यान दिनुहोला र विशेष गरेर तपाईको प्रेम, विवाह, छोराछोरी, सन्तान आदि जे पनि छ यात्राको लागि थोरै कष्ट, त्यति राम्रो उत्तम समय देखिएको छैन। धन सम्पत्ति, व्यापार व्यवसाय, कल कारखानामा तपाईको लागि एकदमै राम्रो देखिएको छ। अचानक लाभ, उन्नति, प्रगति लगानीकर्ताहरूका लागि, लगानी गर्नको लागि, देश विदेशका लागि, व्यापार व्यवसायमा कुनै पनि क्षेत्रमा तपाईको पोजिटिभ देखिन्छ। पारिवारिक जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवारमा लगभग तपाईको लागि साथ मिल्नेछ। बुबा आमाको विशेष कृपा रहनेछ। पति र पत्नी बीचमा पनि प्रेम बढ्नेछ। भोलिको दिनमा यदि स्वास्थ्य समस्या देखिए डाक्टरको तुरन्त सल्लाह सुझाव लिनुहोला, औषधि सेवन गर्नुहोला र जीवनसाथी आर्थिक वाद विवाद पर्न सक्ने भएको कारणले आर्थिक वाद विवादमा अलिकति जोगिनुहोला। सदस्यसँग शान्त रहेर अगाडि बढ्नुहोला, दिनको आनन्द लिनुहोला। विभिन्न मानिसहरूका लागि समस्या लिएर आउन सक्छ, त्यसकारणले यसमा जोगिएर मानसिक शान्ति बाधा पुग्न नदिइकन तपाईँ अगाडि बढ्नुहोला, झगडा नगर्नुहोला। भोलि प्रेमले साँचो जीवनको अनुभूति गराउनेछ, पार्टनरलाई खुसी गराउनेछ र तपाईँको लागि कुनै न कुनै घुमफिरका लागि यात्राको योगहरू बनाइदिएको छ। सोसल मिडियाबाट केही लाभ हुन सक्ने योगहरू छन्। विभिन्न विषयहरूको विशेष ध्यान गरेर काममा एउटा टाइम टेबल बनाएर अगाडि गर्न सक्ने र नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने, मिठो मसिनो भोजन ग्रहण गर्ने र समस्याहरू समाधान हुने र कतै न कतैबाट शुभ समाचार र सकारात्मक समाचार सुन्न पाइने र लामो समयदेखि यदि कुनै समस्या थिए भने तपाईँको जीवनसाथीबाट आनन्द प्राप्ति हुन सक्ने र समय बिताउन सकिने योगहरू रहेका छन्। पूजाको समयमा आफ्नो देवतालाई रातो सिन्दुर चढाइदिनु होला, स्वास्थ्य राम्रो हुनेछ। ओम भगवते वासुदेवाय नमः, ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला, तपाईँको जीवनमा सकारात्मक फलको वृद्धि हुनेछ। अब यसै गरी मैले अर्को राशि समेत लिइसकेको छु। अर्को राशि रहेको छ अब मिथुन राशि। विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 5 गते गोवर्धन पूजा, गाई पूजा जसलाई हामीले भन्ने गरिन्छ। यो विशेष गरेर भोलिको दिन तपाईको लागि स्वास्थ्यमा त्यति राम्रो चाहिँ मिथुन राशिलाई पनि देखिएको छैन। अलिकति बाधा, अवरोध, समस्या, सङ्कटहरू देखिएका छन् र तपाईको प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा, सन्तान, सोसल मिडिया, अनलाइन, डिजिटल विभिन्न क्षेत्रबाट धनको प्राप्ति हुनेछ। धनमा अचानक वृद्धि हुनेछ। व्यापार व्यवसाय, कल कारखानामा एकदमै राम्रो छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा तपाईको खुसीयाली देखिएको छ। मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ छ। अलिकति ढाड दुख्ने कष्टहरू, कम्मर दुख्ने यो समस्या हुन सक्छ, त्यसको विशेष ख्याल गर्नुहोला। विशेष गरी तपाईका कमजोरी सँगसँगै खानपिनमा ध्यान दिनु पर्यो, आराम गर्नु पर्यो। विभिन्न क्षेत्रबाट आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायमा परिश्रम गरे अनुसारको लाभ प्राप्ति, उन्नति हुन सक्ने खुसीले भरिएको समय देखिएको छ। जीवनसाथीबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ। निरसताका भावबाट मुक्ति पाउन सक्ने देखिन्छ। प्रियजनको साथसाथै मूल्यवान समयलाई आफूले हर समस्याको समाधान गर्न सक्ने योगहरू छन् र तपाईको चाँडोभन्दा चाँडो आफ्ना कार्यहरू, कर्महरू, पारिवारिक जीवन, समय, सद्भाव र प्रेमभाव, श्रद्धाभावले जीवनसाथी विशेष तपाईको लागि रहनेछन् भने भोलिको दिन खानपिनमा हरियो चनाको प्रयोग गर्नुहोला। भोलिको दिन आफ्नो निजी कल कारखाना, व्यापार व्यवसाय, घर परिवारमा सकारात्मक दृष्टिबाट अगाडि बढ्न सक्ने योगहरू तपाईको जीवनमा देखिएको छ। एकदमै पोजिटिभ, एकदमै राम्रो छ। मिथुन राशिका व्यक्तिलाई अन्य राशिभन्दा सफलता र उन्नति प्रगतिको दिनहरू विशेष गरेर देखिन्छ। कर्कट राशि रहेको छ। विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको भोलि 5 गते गोवर्धन पूजा। भोलि कर्कट राशिका व्यक्तिलाई लटरी, भाग्यचिटा, गुप्तधन, पैतृक सम्पत्ति अचानक लाभ हुन सक्ने, अचानक खुसीहरू जीवनमा आउन सक्ने दिन रहेको छ। स्वास्थ्य जीवन एकदमै राम्रो छ, पोजिटिभ सकारात्मकको हिसाबले अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, घर घडेरी, जग्गा जमिन, भूमिसँग, व्यापार व्यवसायसँग, कल कारखानासँग सम्बन्धित तपाईँको स्वास्थ्यको हिसाबले, परिवारको हिसाबले, पति पत्नी बीचमा पनि सकारात्मक देखिएको छ। तपाईँको लागि भगवान शिवको कृपा साथसाथै गौमाताको कृपा पनि प्राप्ति हुनेछ। ज्योतिषीय शास्त्र अनुसार स्वास्थ्यका लागि धेरै राम्रो समय हो। लामो अवधिबाट रोगी, बिरामी, अप्ठ्यारो परिस्थितिको सामना गर्दै हुनुहुन्थ्यो भने आफ्नो खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा खुसियाली जीवन पाउन सक्नुहुन्छ। कई कुराको पोजिटिभ सकारात्मक फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा नयाँको एउटा जीवनको योगहरू हजुरको जीवनमा देखिएको छ। अचानक खुसीहरू धेरै आउनेछन् भने तपाईँको लागि भोलिको दिन एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहेको कारणले यो समयको तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवनमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन सक्ने देखिन्छ। खर्च कम भएर जानेछ। भाइ दिदीबहिनीहरूको लागि सहयोग, दाजुभाइको लागि सहयोग, तपाईँको लागि विभिन्न क्षेत्रबाट कुनै पुरस्कारहरू, प्रशंसाहरू, केही अवरोध खुट्टा तान्ने प्रवृत्ति र व्यक्तित्वहरूले दुःख दिएको भए पनि शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने देखिन्छ। कामको हिसाबले पनि राम्रो छ, प्रशंसाको योगहरू छ। सधैँ तपाईँको जीवनसाथीप्रतिको स्वास्थ्यमा एकदमै राम्रो देखिएको छ, जसका कारणले भोलिको दिन एकदमै पोजिटिभ र सकारात्मक देखिन्छ ग्रह अनुसार। अब यसमा मैले राशिफल बताउँदाखेरि तपाईँको लागि राम्रो छ, मालामाल हुनुहुन्छ भनेर बताउँदाखेरि कतिको व्यक्तिको कुण्डलीमा अब आफ्नो कुण्डली अनुसार पनि फरक पर्छ। यो राशिमा चाहिँ विश्वमा रहेका करोडौँ खरबौँ मानिसहरू छन्। यहाँ राशिमा र तपाईँको कुण्डली अनुसारका ग्रहले फरक पार्न सक्छ। कर्म चाहिँ तपाईँको लागि गरिराख्नुहोला। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 5 गते गोवर्धन पूजा स्वास्थ्यमा एकदमै राम्रो देखिएको छ। बासीयुक्त भोजनहरू सेवन नगर्नुहोला। यात्रा गर्दाखेरि सवारी साधन चलाउँदाखेरि देखि अलिकति जोगिनुहोला। आर्थिक कारोबारमा तपाईँको मध्यम छ, व्यापार र व्यवसायमा मध्यम छ भने घर परिवारमा अलिकति तनाव, कुरा नबुझिँदा समस्या आउन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि अलिकति समस्या छ। त्यसकारणले भोलिको दिन तपाईँको अलिकति तनावयुक्त बित्न सक्ने सिंह राशिका व्यक्तिलाई मन चञ्चल हुन सक्ने, जे गरे पनि कामहरू अधुरा हुने, कामहरू नबन्ने, यी विभिन्न कारणहरू आइदिन सक्छन्। त्यसकारणले खानपिनबाट तपाईँको तारेको बोसोयुक्त भोजनहरूबाट टाढा बस्नुहोला र कुनै पनि ओइली मसला स्पाइसी भोजनहरू नगर्नुहोला। शानदार र नयाँ विचारले तपाईँको आर्थिक लाभ, उन्नति, प्रगति दिलाउनेछ। आमा बुबालाई खुसी पार्न तिनीहरूलाई बुझ्ने प्रयासहरू गर्नुहोला। तिनीहरूको दृष्टिकोण राम्रो रहनेछ, तपाईँको सकारात्मक जीवन रहनेछ र हेरचाह गर्ने, स्नेह, माया, प्रेम, रोमान्स, रोमान्टिकको समय भन्ने देखिन्छ। विभिन्न योजनाहरूबाट नहिचकिचाउनुहोला, मनलाई बलियो बनाउनुहोला, धैर्य धारण गर्नुहोला। भोलिको दिनमा रिस उठे पनि रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको सानो रिसले ठुलो बाधा निम्ताउन सक्छ, शत्रुहरूको वृद्धि गर्न सक्छ। त्यस कारणले गर्दा भोलि दैनिक आवश्यकता पुरा गर्न तपाईँ पछाडि हट्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। हरेक कामहरू अत्यन्त बुद्धिको प्रयोग गरेर गर्नुपर्ने स्थिति विशेष गरेर सिंह राशिलाई देखिन्छ। भोलि 5 जना कन्याहरूलाई दुध चिनी बाँड्नाले तपाईँको जीवनमा, परिवारमा खुसियाली आउनेछ। अलिकति सिंह राशिको व्यक्तिहरूलाई त्यति राम्रो समय देखिएको छैन। अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिलाई अचानक धन सम्पत्तिको वृद्धि हुने, लटरी लाग्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिको वृद्धि हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले तपाईँको लागि भोलिको दिन स्वास्थ्य मध्यम भए पनि हल्का फुल्का मानसिक तनाव चाहिँ छ। तर प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, सुख, शान्ति, समृद्धि, सोसल, अनलाइन, डिजिटल, खेलकुद, सङ्गीत, कलाकारहरू, मोल्डिङहरू, तपाईँको स्टेसनरीसँग, बुटिकसँग, ब्युटीसँग र कला सङ्गीत क्षेत्र, वाणिज्य क्षेत्रहरूमा एकदमै अरूलाई प्रभावित पार्न सक्ने, बिजनेसमा एकदमै ठुलो करोडौँ अरबौँ रुपियाँ लाभहरू प्राप्त गर्न सक्ने योगहरू बनेको छ। धन सम्पत्तिको वृद्धि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अचानक लाभ हुन सक्ने देखिन्छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा समृद्धिमय दिन रहेको छ तपाईँको लागि र आफ्नो खानपिनमा विशेष ध्यान दिनुहोला। माइग्रेन अलिकति हुन सक्ने, टेन्सन बढी छोडिदिनु होला। यसलाई चाहिँ तपाईँको लागि यसले अलिकति पीडित हुन सक्छ। त्यस कारणले गर्दा खानपिन ओइली, मसला, स्पाइसी, मांस मदिराको सेवन नगर्नुहोला, तनावमुक्त भएर बस्नुहोला र विशेष गरेर तपाईँको लागि भोलिको दिनमा आम्दानीका स्रोतहरू बढ्नेछन्, व्यापारमा वृद्धि हुनेछ। कुनै पहिलाबाट गरिरहनु भएको कामबाट अचानकै लाभ, पुरस्कार, सम्मान, एकपछि अर्को खुसीको योगहरू जीवनमा देखिएको छ। सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न विवाहका प्रस्तावहरू आउन सक्छन्। जीवनभरि तपाईँका लागि शुभ फलका योग छन्। विदेश यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कार्यस्थल तपाईँका भरिपूर्णता रहनेछन्। तनावबाट बच्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। गुरुद्वारा, कुनै कार्यस्थल, धार्मिक स्थलमा समय बित्न सक्ने योग छन्। वैवाहिक जीवनमा पनि तपाईँको एकपछि अर्को राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा रातो रङको बोतलमा पानी भरेर तपाईँले घाममा राखेर त्यही पानीलाई तपाईँले सेवन गर्नुभयो, श्री सूर्यनारायण भगवानलाई अर्घ चढाउनु भयो भने भोलि सबैभन्दा राम्रो दिन यो कन्या राशिलाई लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिको प्राप्ति हुन सक्ने दिन रहेको छ। अत्यन्त शुभ दिन रहेको छ। तपाईँको भाग्य उदय हुनेछ। गोवर्धन पूजा, गौमाताको पूजा गर्नुहोला। गौमातालाई तपाईँले घाँसहरू खुवाइदिनु होला र यदि तपाईँका कुण्डलीमा पितृ दोषहरू छन्, कुनै दोषहरू छन् भने पनि अन्त भएर जानेछन्। अब मैले अर्को तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 5 गते गोवर्धन पूजामा यहाँ तुला राशिका व्यक्तिलाई अलिकति हल्का फुल्का स्वास्थ्य सम्बन्धी समस्या, खानपिनको टाइम टेबल नमिल्दा अलिकति गाह्रो हुन सक्छ। यात्रा सुखद रहनेछ, प्रेम जीवन राम्रो रहनेछ, सन्तान पक्ष।
पक्षबाट शुभ समाचार सुन्न पाइनेछ र व्यापार व्यवसाय कलकारखाना दिन दुईगुना रात चौगुना गरी प्रगति करोडौं अरबौं रुपियाँको लाभ हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा वैवाहिक जीवनमा तपाईको खुसीहालीका योगहरू रहेका छन्। यसका कारणले साना साना कुरामा पनि तपाईलाई खुसी मिल्नेछ। आय स्रोतका वृद्धिहरू हुनेछन्। तपाईको लागि नजिकका कुनैसँग झगडा वाद विवादमा नरहनुहोला। अदालतसँग सम्बन्धित कुनै ठुला कार्यहरूमा तपाईको विजय हुनेछ। खर्च कम भएर जानेछ। आकर्षणका योग छन्। नयाँ साथी बनाउन मद्दत गरिनेछ। प्रेम जोडीले जीवनसाथी तपाईको लागि आकर्षित हुन सक्ने देखिन्छन्। बोली र वाणीले अरूलाई प्रभावित पार्न सक्ने देखिन्छ। तपाईको जीवनमा हरेक भावनाको अवसरलाई बुझ्न सक्ने क्षमताको वृद्धि हुने। विद्यार्थीहरूले आफ्नो ल्यापटप, टिभी, चलचित्र, बहुमूल्य चिजमा समय बर्बाद नगर्नुहोला। भोलिको दिन तुला राशिलाई दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने दिन रहेको छ। जीवनसाथी सँगसँगै शान्तिपूर्ण जीवन बिताउनु हुनेछ। तर्क वितर्कता मुक्त तपाईको विशेष गरेर हुनेछ, जसका कारणले गर्दाखेरि यदि तपाईको लागि भोलि रातो रङको लुगा तपाईले लगाउनु भयो भने तपाईको जीवनमा स्वास्थ्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अवश्य र गौमाताको सेवा गर्नाले पनि हजुरका जीवनमा साक्षात लक्ष्मीको कृपा प्राप्ति हुनेछ। भोलिको दिन एकदमै शुभ रहेको छ। अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून्, रोग ऋण शत्रु नलागोस्, माँ भगवती दुर्गाको सदा कृपा बनिरहोस्। हजुरहरूका लागि जे सोच्नु भएको छ त्यो कार्यहरू पूर्ण हुन्, कहिल्यै पनि दुःखले नछोस् र सुखको प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै, माता भगवतीसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खला आज हामीले विशेष गरेर मैले अब वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिको यदि कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने भिडियो अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भोलिको दिन वृश्चिक राशिका व्यक्तिलाई हल्का फुल्का मानसिक तनाव या स्वास्थ्यमा थोरै प्रभाव, अलिकति कमजोरी अवस्था रहेको छ। त्यस कारणले बिहानैदेखि योगा, ध्यान, मेडिटेसन, सूर्योदयभन्दा छिटो उठ्नुहोला, सूर्यनारायणलाई जल चढाउनुहोला, मुख्य हनुमानजीको पूजा गर्नुहोला। यसले गर्दाखेरि तपाईँको राम्रो हुन्छ। प्रेम र वैवाहिक सन्तान पक्षमा थोरै कष्टकार हुन सक्ने सम्भावना छ। आर्थिक क्षेत्रमा अचानक ठुलो धन सम्पत्ति कहीँ न कहीँ तपाईँको विदेशी क्षेत्रबाट, मल्टिनेसनल कम्पनी, अन्य दाजुभाइ, अन्य कुनै पनि तपाईँले लेनदेनको विषयमा एकदमै शुभ छ। फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार गर्न इच्छा छ भने व्यापारमा लगानी नगर्नुहोला, हात हाल्ने समय छैन। पारिवारिक जीवनमा एकदमै सौन्दर्यपूर्णता, माता पिता, दाजुभाइ दिदीबहिनी, आफन्तजनप्रतिको प्रेम भाव तपाईँलाई रहनेछ। पति र पत्नी बीचमा चाहिँ अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि असुरक्षितको भावनालाई त्याग गरेर तपाईँ दुविधामा नपरिकन शङ्कालाई त्याग गरेर धार्मिक गतिविधिबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र पैसा लगानी गर्ने सोच विचार हुनुहुन्छ भने तपाईँको लागि गर्दै नगर्नुहोला। लेनदेनको विषय शुभ छ। तपाईँले लिनुपर्ने रकम हात लागि हुनेछ र तपाईँको मनमा शान्ति कान्ति छाउनेछ। आफन्तको भेटघाटले तपाईँलाई आवश्यक गरे भन्दा राम्रो प्रतिफल, परिणाम, प्रियजनसँगको राम्रो योगहरू, तपाईँका भविष्यमा राम्रो योगहरू देखिएका छन्। नजिकका तपाईँका कुनै व्यक्तिले धोका दिन सक्छन्, त्यस्ता व्यक्तिको विश्वास नगर्नुहोला। वृश्चिक राशिले मिठो अगाडि बोलेर मुखको अगाडि पछाडिबाट धकेल्न सक्छन्, ती कुराहरूमा ध्यान दिनुहोला। यस्ता व्यक्तिबाट टाढा बस्नुहोला। मनको शान्ति र तपाईको लागि ऊर्जा र जीवनसाथीसँग वाद विवादमा नरहनुहोला। तपाईको एकदम शान्त स्वभावले अगाडि बढ्नुहोला। भोलिको दिन कुनै धातुको सिक्काहरू, कुनै पैसाहरू छन् भने आफ्नो इष्टदेवको पूजा गर्दाखेरि 5वटा सिक्काहरू चढाएर पूजा गरिदिनु होला। तपाईको लागि एकदमै शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। आँटेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन् भोलिको दिनमा विशेष गरेर। अब अर्को राशि मैले लिएको छु धनु राशि। धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई रातारात भोलि भाग्य परिवर्तन सूर्यदेव जस्तै चम्कन सक्छ। सूर्य जस्तै तपाईको भाग्य चम्कन सक्छ। भोलिको दिन स्वास्थ्य जीवन एकदमै राम्रो छ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै कारणले रोकिएको थियो भनेदेखि तपाईको लागि एकदमै अब ऊर्जा र एउटा शक्तिको प्राप्ति हुन सक्ने योगहरू बनेका छन् तपाईको जीवनमा। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, घर परिवारमा, विभिन्न अनलाइन, डिजिटल, सोसल मिडिया आदि क्षेत्रबाट पनि लाभ, उन्नति, प्रगतिको योगहरू छ भने प्रेम जीवन तपाईको लागि उत्कृष्ट देखिन्छ। अब करोडौं अरबौं रुपियाँ जुवा, तास, लट्रीबाट पनि तपाईलाई फाइदा हुन सक्छ। व्यापार व्यवसायमा पनि फाइदा हुन सक्छ। पारिवारिक जीवनमा खुसियाली देखिएको छ, तर केही कुरामा कुरा नमिल्न सक्छ। पति र पत्नी बीचमा पनि प्रेम भाव, सद्भाव बढिरहनेछ। तपाईको आशाहरू सुन्दर सङ्गीत फुल जस्तै फुल्नेछन्। तपाईको साथीहरूसँग पार्टीमा मोजमस्ती, पिकनिक पार्टीतिर, भोज भतेरतिर आर्थिक अवस्था बलियो रहेका कारणले पारिवारिक तनावहरू तपाईका एकाग्रता बाधा पुर्याउन सक्छन्। त्यसमा तपाईले एकदमै पोजिटिभ तरिकाले सोचेर अगाडि बढ्नुहोला। भोलिको दिनमा दुःख अन्त हुनेछ, सुखको वृद्धि हुनेछ र तपाईको फुलाका भमरामा भमरा बसे जस्तै आनन्द लिए जस्तै त्यस्तै गरी प्रेम जीवन सुखमा रमाउने दिनहरू भोलि धनुराशिका लागि विशेष गरेर रहेको छ। जीवनका प्रत्येक क्षेत्रमा शुभ अवसरहरू र शुभ समाचार र सकारात्मक पक्षहरू तपाईको जीवनमा देखिएका छन्।
तपाईको व्यवहारले ताजा तरोजा, व्यापारीहरूका लागि राम्रो दिन, अचानक व्यापारमा सकारात्मक राम्रो परिणाम उत्कृष्ट रहेको छ। शक्तिमा तपाईको लागि स्मरण शक्तिलाई विचार गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा कमी कमजोरीलाई सुधार गर्ने दिन छ, सकारात्मक परिवर्तन हुनेछ, वैवाहिक जीवनको आनन्द प्राप्त हुनेछ भने दाजुभाइ दिदीबहिनी मामा काकी भाउजूबाट सहयोग लिएर तपाईको लागि जीवनमा अझै सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। विष्णु भगवानको आराधना गर्नु अझै तपाईको लागि राम्रो हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि अब मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई भोलिको दिन अत्यन्तै पोजिटिभ र सकारात्मक देखिएको छ। स्वास्थ्य जीवन राम्रो रहनेछ। ऊर्जा, आँट, जोस, बल, पराक्रम, प्रेम जीवन, वैवाहिक जीवन, यात्रासँग सम्बन्धित एकदमै फलदायी छ। लेनदेनको विषयहरू, पैसासँग सम्बन्धित कारोबार गर्दाखेरि जोगिएर गर्नुपर्ने स्थिति भोलि कुम्भ राशिका व्यक्तिलाई रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नु त्यति उचित समय छैन, राम्रो समय छैन, नगर्नुहोला। पारिवारिक जीवनमा बुवा आमा दाजुभाइ दिदीबहिनीको सद्भाव प्रेमभाव बढ्नेछ र वैवाहिक जीवनमा पनि अत्यन्त खुसियाली आउने दिन्छन्। पुनः जीवित हुनका लागि राम्रोसँग आराम गर्नु, योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु। तपाईँको विगतका धेरै पैसाहरू खर्च भएको छ भने तपाईँले यसको मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यस कारणले तपाईँ जति हुन्छ पैसालाई चाहिँ अलिकति खर्च गर्दाखेरि विचार गर्नुहोला, योजना बनाएर गर्नुहोला, यथार्थ व्यवहार गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। भविष्यका उपहारका लागि सम्झौता गर्ने, प्रेमको दृष्टिकोणबाट विशेष राम्रो रहने, कर्मचारीहरूसँग असन्तुष्टि तपाईँको लागि अपेक्षा गरे अनुसारको प्रदर्शन गरिरहेका छैनन् भने नयाँ परियोजनाहरू सुरु गर्न अगाडि तपाईँले पहिले अनुभवी व्यक्तिसँग छलफल गर्नु र राम्रोसँग जित्नु तपाईँको लागि सुरुमा लाग्नुभएका अनुभवी व्यक्तिहरूसँगको भेटघाट सम्बन्ध स्वर्गमा बनाइनेछ भने तपाईँको जीवनसाथीले तपाईँलाई राम्रो परिणाम दिनेछन् भनेदेखि तपाईँको लागि निधारमा सेतो टिको लगाएर, चन्दनको टिको लगाएर अगाडि बढ्नु, आर्थिक अवस्थाहरू राम्रो हुनेछ। आफ्ना इष्टदेव कुलदेव आदिको विशेष गरेर मकर राशिका व्यक्तिलाई राम्रो हुनेछ। अब यसै गरी मैले मकर राशिपछिको कुम्भ राशि लिएको छु। भोलि गोवर्धन पूजा, गाई पूजा। अब हामीले कुम्भ राशिका व्यक्तिहरूलाई त्यति राम्रो समय छैन है। भोलिको दिन कुम्भ राशिका व्यक्तिलाई एकदमै अलिकति नेगेटिभ र नकारात्मक प्रभावहरू अलि बढी छ। स्वास्थ्यमा समस्या, बाधा, घुँडाको समस्या, शरीरमा स्वास्थ्य, मानसिक तनावहरू, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा पनि अलिकति बाधा अवरोधहरू देखिएका छन् भनेदेखि तपाईँको लागि भोलिको दैनिक राशिफलमा यहाँ हामीले अर्को कुरा धनसँग सम्बन्धित पनि अप्ठ्यारो परिस्थिति देखिएको छ। व्यापार व्यवसायमा अप्ठ्यारा परिस्थितिहरू देखिएका छन् र लगानी गर्नु पनि त्यति राम्रो त छैन, तर गरिरहेको व्यापारलाई राम्रो छ। घर परिवार दाजुभाइ दिदीबहिनीबाट राम्रो छ भने पति पत्नी बिचमा बिना कारण तपाईँको लागि समस्या उत्पन्न हुन सक्छ, चिन्ता बढ्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ। मानसिक शान्ति राख्नुहोला, रिसबाट जोगिनुहोला, अप्रियसित तपाईँको लागि खर्च हुन सक्ने, मन एकदम अशान्ति रहन सक्ने, विभिन्न ध्यान केन्द्रित गर्नु पर्यो, ढिलो गर्नु भएन। यस समयमा चलिरहेका वाद विवादमा नरहनुहोला, कानुनी विषयभन्दा बाहिर गएर काम नगर्नुहोला। तपाईँको लागि एकदमै अप्ठ्यारा परिस्थिति पर्न सक्छन्। त्यसकारणले जुन कर्महरू गरिरहनु भएको छ त्यो कर्मलाई गर्नुहोला, धेरै अगाडि नबढ्नुहोला। एकातिर तपाईँको लागि भोलिको दिनमा कुनै लामो दूरीको यात्रा पनि नगर्नुहोला। जीवनसाथीसँगको, साथीहरूसँगको केही कुरामा व्यस्त रहने, त्यो पनि दुखी प्रभाव रहन सक्छ। र तपाईँले भोलि कालो घोडाको त्यो जुन रिङ हुन्छ त्यो औँठी लगाउनु भयो भने त्यसको लागि तपाईँको लागि राम्रो हुन्छ। नभए निरन्तर हनुमान चालिसाको 3 पटक पाठ गर्नुभयो भने पनि हजुरका लागि केही छुटकारा अवश्य नै प्राप्ति हुनेछ भनेर देखिएको छ। अब अर्को राशि मीन राशि रहेको छ। भोलिको दिन मीन राशिका व्यक्तिलाई स्वास्थ्य, ऊर्जा, आँट, जोस, बल, पराक्रमको एकदमै वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा राम्रो छ भने आर्थिक कारोबार मध्यम छ, त्यसकारणले खर्च हुन सक्ने देखिन्छ। व्यापारमा लगानी नगर्नुहोला। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, वैवाहिक जीवन, पति पत्नी बीचको कुराहरूलाई समझदारी एकदमै राम्रो देखिएको छ तपाईँको लागि, नराम्रो भनेर देखिएको छैन र शुभ पक्षहरू धेरै देखिएका छन्। यदि मीन राशि व्यक्ति हुनुहुन्छ भने आशाहरू, केही सुँगित फुलहरू केही पलाउन सक्छन्। तपाईँको यात्रा गर्ने, पैसा खर्च गर्ने र पछि गएर पछुताउनु पर्ने हुन्छ। यात्रामा र पैसामा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। आफन्त साथीहरूबाट आश्चर्यजनक उपहारहरू तपाईँको लागि प्राप्ति हुन सक्छ। विश्वास, प्रतिबद्धता आवश्यकता छ। कसैलाई आफ्नो उपलब्धि श्रेय दिन नबिर्सनुहोला र धेरै कुराले तपाईँलाई चाहिँ तत्काल ध्यान दिनुपर्ने आवश्यकता छ। वैवाहिक जीवन एकदमै राम्रो हुन सक्ने देखिन्छ। आर्थिक अवस्थामा सुधार गर्नका लागि बगिरहेको पानीमा काँचो बेसार तपाईँले विशेष आफ्नो शिरमा बार गरेर घुमाइदिनु होला, एकदमै शुभ फलको प्राप्ति हुनेछ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको दैनिक राशिफल। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर फेसबुकलाई सेयर गरेर साथ दिनुहोला। म यस भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को पूजामा, अर्को भिडियोमा म तपाईँहरूसँग जोडिनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर राधेश्याम, हर हर महादेव।